गुण तिर्न पछि नपर्ने र बदला लिन नचुक्ने अचम्मको शिल्पी बोकेका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको उद्धार गरेरै छाड्ने भए। घुमी फिरी रुम्जाटार भने झैं जताबाट पनि उही जग्गामा पुगेका उनले भूमि सम्बन्धी अध्यादेश जारी गरे। धन्न अहिलेलाई यो अध्यादेश शीतल निवासमा रोकिएको छ। संसदको बोलाउनु पर्ने हिउँदे अधिवेशन टारेर अध्यादेश मार्फत मुलुक चलाउन खोज्ने सरकारको नियत यही अध्यादेशले छर्लङ्ग पारेको छ। एकातिर गिरिबन्धु र रियल इस्टेटवालाहरू उकासिँदै गर्दा अर्कोतिर सडक, खोला किनार, वन जंगल र सार्वजनिक सम्पत्ति मिचेर बसेका एमालेका सुकुम्बासीहरूको पनि उद्धारका अक्षर अध्यादेशमा कोरिएरै छाडिए। सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेका 5 मध्ये 4 अध्यादेश जारी भयो, तर यही नियतका अक्षरहरूको व्यवस्था गरिएको भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश राष्ट्रपतिले रोके। यसपछि मुलुकको राजनीतिक वृत्त तरंगित छ। पक्ष र विपक्ष बाँडिएका छन्। अध्यादेशमा गरिएको व्यवस्था सोझै प्रधानमन्त्री ओली र उनको पार्टी एमालेसँगको लाभमा नै जोडिएको प्रश्न छ। यसमा कंग्रेस किन समर्थनमा उत्रियो भन्ने पनि खुल्दै गएको छ।
यो देशका जग्गावालाहरू मध्ये अधिकांश कंग्रेसमा छन्। यो देशमा जग्गा नभएका भनिएकाहरू प्रायजसो एमालेमा छन्। कतिपय भने जग्गा भएर पनि एमालेको झण्डा बोकेर सुकुम्बासी बस्तीभित्र छिरेका छन्। जे होस्, भूमि सम्बन्धी अध्यादेशले दुवै थरीको उद्धार नै गर्ने भएको छ। एक समय कंग्रेस र एमाले नै विपक्षमा हुँदा तत्कालीन सरकारहरूले अध्यादेश ल्याउँदा घाँटी खोलेर विरोध गर्थे, तर अहिले 2/3 बढी बहुमतको आडमा सरकार बनाउँदा पनि अध्यादेशको सहारा लिएर कसको स्वार्थ पूरा गर्दैछन्, यो प्रश्न छ। के मिसन 84 को मिसन त होइन यो? वन जंगल, निकुञ्ज र खोला किनारमा बसेका एमाले कार्यकर्ताहरूले अध्यादेश जारी भएपछि सहजै जग्गाको मालिक बन्छन्। यति मात्र नभई रियल इस्टेट तथा घर जग्गा व्यवसायिक कम्पनीहरूले हदबन्दी भन्दा बढीको जग्गा राख्न र बेच्न पनि पाउँछन्। यति भएपछि के चाहियो? सार्वजनिक सम्पत्ति अतिक्रमण गर्ने सूर्य वाहकहरू सुरक्षित हुन्छन्। जग्गा बढी भएका रुखवालाहरूले चाहिए जति बेच्न पाउँछन्, राख्न चाहे जति लुकाउन पाउँछन्। यदि नियत साफ भएको भए सरकारले निश्चय नै संसदको सामना गर्ने थियो नै, तर सरकार संसद देख्दै डराउने अवस्थामा पुगेको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटिवाल।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपतिले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश रोकेपछि राजनीति पुनः तरङ्गित। गलत नियतले सरकारले अध्यादेश ल्याएको विपक्षीको आरोप, सत्ता पक्ष रक्षात्मक।
विभिन्न समुदायले आफ्नो प्रचलन अनुसार मनाए मकर संक्रान्ति। काठमाडौँको टुडीखेलमा रौनक। सूर्य उत्तरायण हुँदा आजदेखि दिन घट्ने र रात घट्ने र दिन लामो हुँदै जाने।
गत आर्थिक वर्ष नियन्त्रणमा रहेको मूल्य वृद्धि चालु आर्थिक वर्षमा आक्रामक। बजार मूल्य 14 महिना यताकै उच्च, उपभोग्य वस्तुदेखि निर्माण सामग्रीसम्म छोइन सक्नु।
गाजामा युद्धविराम गर्न इजरायल र हमास सहमति निकट। निर्णायक वार्ता कतारमा जारी। युद्ध अन्त्य गरी जस लिन अमेरिकी राष्ट्रपति बाइडेन सक्रिय।
र भारतमा जारी प्रथम खो खो विश्वकपको महिलातर्फ नेपाललाई एकै दिन दुई सफलता, भुटान र जर्मनीमाथि शानदार जित दर्ता।
प्राइम समाचार अब विस्तारमा। सरकारले सिफारिस गरेका 5 मध्ये 4 अध्यादेश जारी गरेका राष्ट्रपति रामचन्द्र पौडेलले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश रोकेपछि मुलुकको राजनीतिक जगत पुनः तरंगित बनेको छ। प्रस्तावित अध्यादेशमा स्वीकृति दिन अघि सोच्नै पर्ने बुँदा पनि समेटिएपछि अध्ययनका लागि भन्दै अध्यादेश राष्ट्रपति कार्यालयले रोकेको हो। रोकिएको अध्यादेशमा के छ त?
भूमि सम्बन्धी अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076 र मालपोत ऐन 2076 संशोधनको प्रस्ताव गरिएको छ, जसमा सरकारी र सार्वजनिक जग्गामा बसेका देशभरका भूमिहीन जनतालाई कुनै स्थानको जग्गा लालपुर्जा सहित उपलब्ध गराउने व्यवस्था यो अध्यादेशमा गरिएको छ, जुन प्रावधान यसअघिको ऐनमा भएको भन्दा ठिक उल्टो छ। यस्तो व्यवस्थाले देशभरको सरकारी जमिनमा भूमाफियाको रजगज हुने र सरकारी जमिनको दुरुपयोग बढ्ने खतरा देखिएको छ।
विभिन्न विषयसँग सम्बन्धित धेरै अध्यादेशहरू, धेरै कानुनमा संशोधन गर्ने सम्बन्धी अध्यादेशहरू आएको र यो विषय चाहिँ सार्वजनिक सरोकार र संवेदनशील विषय भएको हुनाले अध्ययनमा राखिएको छ, अध्ययन भइरहेको छ।
भूमि आयोगले गरेको सिफारिसका आधारमा कामलाई तीव्रता दिने हिसाबले यस्तो व्यवस्था गरेको प्रधानमन्त्री कार्यालयको तर्क छ। तर यसरी वितरण गर्न खोजिएको जग्गा वन क्षेत्रमा पनि पर्ने भएकाले वन ऐन पनि संशोधन प्रस्ताव गरिएको छ। सुकुम्बासीसँग सम्बन्धित विषयमा ठूलो राजनीति जोडिएको सरकारी जग्गा बाँड्ने विषय यो अध्यादेशमा परेपछि राष्ट्रपति पौडेलले त्यसलाई जारी गर्न हतार नगरेको बुझिन्छ। भूमि सम्बन्धी विषय संवेदनशील विषय भएकाले यो विषय संसदबाटै आओस् भन्ने चाहना भएको र राष्ट्रपतिको यस्तो चाहना पनि गलत नभएको विज्ञहरूको बुझाइ छ।
सरकारले बुझेरै यो प्रक्रिया अगाडि बढायो। अब त्यहाँ पुर्याउन त त्योसँग जोडिने अन्य विषयवस्तुहरू त अब महामहिम राष्ट्रपतिज्यूले अध्ययन गर्छु भन्नुभएको छ, उहाँका विशेषज्ञहरू लाएर आज अध्ययन गर्नुहोला। मलाई लाग्छ यो देश र जनताको हितमा छ, पक्कै पनि अध्यादेश जारी हुन्छ।
यसका साथै अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गरेर रियल इस्टेट तथा घर जग्गा व्यवसायीले कम्पनीहरूले हदबन्दीभन्दा बढीको जग्गा राख्न पाउने तथा यसअघि त्यस्तो जग्गा भएका कारण जग्गा बेच्न नपाएकोमा त्यो पनि बिक्री गर्न दिने व्यवस्था समेत अध्यादेशमा परेको छ। नापीमा वन खोलाका किनार क्षेत्र देखिए पनि अहिले ती ठाउँ अतिक्रमण गरी बस्तीमा रूपान्तरण भएका छन्। त्यसैले यो सरकारले गलत नियतले ल्याएको यो अध्यादेशलाई राष्ट्रपतिले रोकेर ठिक गरेको विपक्षी दलका नेताहरूको भनाइ छ।
यो विषयमा चाहिँ के भने हामीले हचुवा हिसाबले निर्णय गर्दा विगतमा धेरै विवादहरू पनि आयो। गिरिबन्धु टी स्टेटको विवाद हामी तपाईँ हामीले सबैलाई थाहा छ, जो बहस आयो होइन, अहिले पनि आरोप प्रत्यारोपको श्रृङ्खला चलिराखेकै छ। यस्तो विषयमा चाहिँ के भने विधेयक संसदमा पेश गरेर होइन फास्ट ट्र्याकमा त्यसलाई पारित गर्ने कुरो चाहिँ राम्रो कुरो हो होइन। शान्तिपूर्ण शान्ति प्रक्रिया टुङ्ग्याउने विषय होस्, यो भूमि सम्बन्धी विषय होस्, असाध्यै संवेदनशील विषय भएको हुनाले यसलाई चाहिँ हचुवाको तौरमा हतार हतार गरेर विधेयक गरेर गरिहाल्नु न त भन्ने गर्दा यसले अनावश्यक विवादहरू सिर्जना गर्छ।
यसभन्दा अघि पनि सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याएको थियो। 2/3 बहुमतको सरकार, तर सरकार सञ्चालन अध्यादेश मार्फत। सरकारको नियत यही प्रश्न देखिएको छ। यता सत्ता सहकार्यका प्रमुख घटक नेपाली कङ्ग्रेसका नेताहरूले भने यसलाई यति ठूलो मुद्दा बनाइरहन आवश्यक नरहेको भन्दै अध्यादेशको बचाउ गरेका छन्।
संसदको बैठक बोलाएर संसदबाट नै सबै कानुनहरू संशोधन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको थियो। तर बीचमा सरकारले केही कानुनीका यस्ता खालका कानुनहरू छन् जुन कानुन चाहिँ संसदीय प्रक्रियामा जाँदा ढिलो पनि हुन सक्छ। त्यसो भएको हुनाले यी सबैलाई सर्वस्वीकार्य हुने कुराहरू जति चाहिँ अध्यादेशका रूपमा ल्याउँ, पछि संसदले अस्वीकार गरेमा स्वतः बदर भइहाल्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले कानुनी अथवा संवैधानिक अधिकार प्रयोग गरेर अध्यादेश ल्याउनु भएको कुरालाई हामीले अहिले यसलाई चाहिँ स्वाभाविक मानेका छौँ।
स्थानीय तहको सिफारिस तथा जिल्ला भूमि आयोग समेतको सिफारिसका आधारमा ती जग्गा ठाउँको ठाउँ व्यक्तिको नाउँमा गराउने सरकारको तयारी थियो। यसैकै लागि सरकारले 2 महिना अघि भूमि आयोग गठन गरेको थियो भने सोमबार मात्रै 71 जिल्लामा भूमि आयोगका जिल्ला शाखा गठन समेत गरिएको थियो। अहिले दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सङ्ख्या 10,96,000 रहेको सरकारी तथ्याङ्क छ। उनीहरूलाई जुनसुकै अवरोध हटाएर भए पनि जग्गा बाँड्ने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको भनाइ छ।
भूमि सम्बन्धी सम्पूर्ण समस्याहरू समाधान गर्ने अधिकार सम्पन्न आयोग बनाइरहेका छौँ र नमिलेका कुराहरूलाई मिलाउने कानुन संशोधन गरेर भने पनि मिलाएर जाने पक्षमा छौँ। र अब आयोग पटक पटक गठन गर्ने होइन, यो अन्तिम आयोग हुनेछ र यो अन्तिम आयोग हुने भएको हुनाले यसले अहिले देखिएका यी तमाम खाली जग्गा सम्बन्धी समस्याहरू समाधान गरेर अब स्थायित्व जग्गा सम्बन्धी विविध खाली समस्याहरूको अन्त्य गर्दै जनताको हामीले हाम्रो स्वामित्व भएन भन्ने आवाजको अन्त्य गर्नेछ।
राष्ट्रपति पौडेलले सोमबार सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका छन्, जसलाई यति हतारमा ल्याउन किन आवश्यक ठानियो भन्ने प्रश्न पनि उठेको छ।
टुटफुट र विभाजनमा रमाइरहेका मधेश केन्द्रित दलहरू सरकारले थ्रेसहोल्ड बढाएर साना दललाई निस्तेज पार्ने योजना अघि सारेपछि सहकार्यको तयारीमा जुटेका छन्। संवादका लागि गठित कार्यदलको बैठकले संविधान संशोधनको समयमा मधेसका मुद्दालाई सशक्त बनाउनेदेखि थ्रेसहोल्डको प्रतिवाद गर्ने सम्मको समझदारी गरेको छ। टुक्रा टुक्रामा विभाजित भएर राजनीतिक दुनो सोझ्याइरहेका मधेश केन्द्रित दलहरू यति बेला सहकार्यको गृह कार्यमा छन्। सरकारले संघीय संसदमा राजनीतिक दलको संख्या घटाउन निर्वाचन थ्रेसहोल्ड बढाउन लागेपछि अस्तित्व रक्षाका लागि भए पनि एकीकरणमा जानुपर्ने बाध्यता उनीहरू माझ छ। त्यसमाथि संविधान संशोधन गर्ने विषयमा बहस चर्किएपछि उनीहरू आफ्ना एजेन्डा संशोधनमा समावेश गर्न जुटेर सरकारलाई दबाब दिने रणनीतिमा छन्। यसका लागि सहकार्यको वातावरण बनाउन कार्यदल समेत गठन गरेका छन्। सोही कार्यदलको पहिलो बैठक मंगलबार बस्यो। सो बैठकले संविधान संशोधनको समयमा मधेसका मुद्दालाई सशक्त रूपमा अगाडि बढाउने सहमति गरेको छ।
सहकार्यलाई सार्थक प्रभावकारी बनाउनको लागि यो बैठकले निरन्तरता पाउनेछ भन्ने सहमतिका साथ हामी उठ्दैछौँ। समयको अन्तरालमा विभिन्न कारणवश ती पार्टीहरू विभाजित भए, विभक्त भए र अहिले हामी चाहिँ फेरि पुनः लुज एलायन्स एउटा सहकार्य गर्नको लागि हामी प्रणका साथ अहिले जम्मा भइरहेका छौँ।
साथै कार्यदलले सरकारले अघि बढाएको थ्रेसहोल्डको विरोध गर्ने निर्णय समेत गरेको छ। यसबारे थप गृह कार्य गरेर संघर्षका कार्यक्रम तय गरिने भएको छ। बैठकले मोर्चा निर्माणको खाका, उद्देश्य र साझा एजेन्डा समेत तय गरेको छ।
थ्रेसहोल्डको कुरो होला, दुई दलीय प्रणालीमा लैजाने भन्ने कुराहरू पनि होलान्। त्यो समग्र देशको राजनीतिलाई नै असर गर्ने कामहरू भइरहेका छन्। त्यसमा त अब हाम्रो विचार, साझा विचार आइ नै हाल्छ। आगामी बैठकमा चाहिँ हामी केही एजेन्डाहरू, साझा एजेन्डाहरू तयार गर्छौँ र साझा एजेन्डामा हामी सहकार्य गर्ने प्रणका साथ अगाडि बढ्छौँ।
कार्यदलले संवादलाई निरन्तरता दिने समेत निर्णय गरेको छ। बैठकमा जनमत, जसपा, लोसपा, राष्ट्रिय मुक्ति मोर्चा, जनप्रगतिशील, तमलोपा लगायत दलका नेताहरूका साथै स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि सहभागी भए। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भने बैठकमा सहभागी भएन। आगामी दिनमा कार्यदल बैठकमा सहभागी नभएका दललाई समेत समेटेर कार्यगत एकताको वातावरण बनाउने निर्णय समेत कार्यदलले गरेको छ। माघे संक्रान्तिको दिन खिचडी, चाकु र लड्डु खाएर संवादमा जुटेका मधेसवादी दलहरू आगामी दिनमा पनि खिचडी जस्तै एकजुट हुन्छन् या विगतकै जस्तो रवैया दोहोर्याउँछन्, यो विषय आगामी दिनमा खुल्दै जाने नै छ। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज माघ 1 गते अर्थात् माघे संक्रान्ति तथा मकर संक्रान्ति। थारू समुदायले माघी पर्व र मगर समुदायले मगर संक्रान्तिका रूपमा मनाएका छन्। त्यसैगरी किराँत समुदायले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा विभिन्न कार्यक्रम गरी धुमधामका साथ मनाएका छन्।
माघ 1 गते नेपालका अधिकांश जाति समुदायले साझा पर्वको रूपमा मनाउने गरिएको छ। थारू समुदायले माघी र खिचरा पर्वका रूपमा मनाउने गरेका छन्। माघ 1 गते थारू समुदायको नयाँ वर्ष सुरु हुन्छ। थारू समुदायमा माघी पर्वमा पुरानो वर्षको समीक्षा र आगामी वर्षका लागि नयाँ योजना बनाउने काम गरिन्छ। माघी पर्वका अवसरमा काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो, जहाँ देशभरका थारू समुदायका मानिसको उपस्थिति रहेको थियो। माघ 1 गतेदेखि 5 दिनसम्म धुमधामका साथ तराई क्षेत्रमा यो पर्व मनाइन्छ। माघ 1 गते बिहानै जलाशयमा गई स्नान पूजा गरी ठूला बडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायको छ। बेलुका घरमा ठूला मुडा बालेर धुनी जगाउँछन्। धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्छन्। यस दिनदेखि 5 दिनसम्म उनीहरूले आफू स्वतन्त्र भएको अनुभव गर्छन्।
आजको अब विशेष माघी महोत्सव हुँदैछ यहाँ, जसै चाहिँ अब विभिन्न ठाउँमा चाहिँ आफ्नो नामले दिइन्छ। कतैतिर माघ भनेर भन्छ, कतै तिला सङ्क्रान्ति होइन, कतै खिचरा, कहिले खिचडी, आफ्नो तरिकाको नामहरू छ यसको। थारू समुदायमा पनि यसमा पनि डाइभर्सिटी नै छ। यहाँ पनि देख्न सक्नुहुन्छ डिफ्रेन्ट टाइप्स अफ ड्रेसहरू छ।
माघ 1 गतेलाई मगर समुदायले माघे संक्रान्तिका रूपमा मनाएका छन्। मगर समुदायले पनि टुडीखेलमा विशेष कार्यक्रम आयोजना गरी माघे संक्रान्ति मनाए, किनकि माघे संक्रान्ति चाड मगर समुदायको पनि मुख्य चाड हो। मगर समुदायको पहिचान र संस्कृतिलाई बचाउनका लागि मनाइने गरिन्छ। नयाँ यामको सुरुवात यसै दिनदेखि उभौली सुरु भई साउने संक्रान्ति समापन भई सोही दिनदेखि उधौली सुरु हुने प्रचलन छ। यस चाडमा चेलीहरूले मूलको पानी र जमरा स्वरूप जौको फूल लिएर घरको धुरी र खाँबोमा पूजा गर्ने गरिन्छ। यो दिन छोरी चेलीहरूलाई पनि पुजिन्छ।
विशेष गरी त हाम्रो मगरको चाडपर्व माघे सङ्क्रान्ति अब पुरानो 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 जस्तो नै हो।
ए दाइ यतापट्टि हामी त सिधा यतापट्टि हेर्नु त, यता यो मञ्चपट्टि
पहिला चाहिँ यस्तो अब व्यवस्थित थिएन, साउन्ड सिस्टम यताउति यस्तो थिएन। पहिला अब त्यस्तै पाराले मादल सादल पञ्चे बाजाले मनाइन्थ्यो भने अहिले चाहिँ अब यो साउन्ड सिस्टम यस्तो हरेक अब आफ्नो वेशभूषामा आइन्छ, सजेर आइन्छ।
यहाँ इन्टरभ्यू दिँदा हो ए ल आउँछु ल, आइहालेँ।
पहिला यस्तो अब सायद यस्तो वेशभूषा पनि पहिला सबैको लगाइने थिएन होला, अहिले आफ्नो आफ्नो कल्चर देखाइन्छ।
माघे संक्रान्ति पर्व नेपालभर विभिन्न नदी तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजा आजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाएर मनाइन्छ। यस पर्वमा देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई तथा भारतको प्रयाग र गंगा सागर लगायतका नदी र घाटहरूमा स्नान, दान, श्राद्ध आदि गर्नेको ठूलो भिड लाग्छ। माघे संक्रान्तिसँगै किराँत नयाँ वर्ष पनि सुरु भएको छ। पूर्वमा ताप्लेजुङसँगै पाँचथर, तेह्रथुम, इलाम, धनकुटा र सङ्खुवासभामा बसोबास गर्ने लिम्बू समुदायले धुमधामका साथ किराँत नयाँ वर्ष मनाए। किराँती राजा यलम्बरको शासन सत्तासँग इतिहास जोडिएको किराँत सम्मत नेपाल सम्मत भन्दा 3004 वर्ष जेठो रहेको छ। माघे संक्रान्तिलाई किराँत लिम्बूहरूले यले तङबेसँगै ककफेवा तङनाम भनेर पनि मनाउने गर्छन्।
विज्ञानले विश्वलाई एउटै ध्रुवमा उन्दै गर्दा पर्व तथा संस्कृतिले उनेको साइनो पनि कम मजबुत छैन। माघे संक्रान्ति पर्वलाई नेपाली समाजमा नै अनेक रूपमा लिइन्छ, तर यो संक्रान्तिको महत्त्व विश्वका विभिन्न समुदायमा मात्र नभएर खगोलीय विज्ञानसँग पनि जोडिएको छ। यस दिनदेखि सूर्य उत्तरायण हुने र जाडो कम हुन गई दिन लामो हुने मान्यता छ।
नेपाली समाज माघे संक्रान्ति अर्थात् माघी मनाउन व्यस्त छ। बाहुन, छेत्री, नेवार समुदायले घिउ, चाकु, तरुल, सखरखण्ड, खिचडी र सेलरोटी खाएर मनाउँदै गर्दा थारू समुदाय माघीमा मग्न छन्। मगर समुदायले माघे संक्रान्तिको रूपमा मनाउने गरेको माघ 1लाई लिम्बू समुदायले कुसुङ यले तङ्बे अर्थात् नयाँ वर्षको रूपमा मनाउँदै आएका छन्। नेवार समुदायमा यस दिनलाई घ्य चाकु सलु भनिने चलन छ भने सुदूरपश्चिमको दार्चुला लेकम क्षेत्रतिर नरहरी त्यार, कौवा त्यार भन्ने गरिन्छ। यस दिन देशका विभिन्न नदी तलाउमा मकर स्नान गर्ने चलन छ। गुल्मी, पाल्पा र स्याङ्जाको संगम स्थल रुरु क्षेत्र अर्थात् रिडी र कालीगण्डकीको किनारमा विशाल मेला लाग्छ। यस्तै चितवनको देवघाट, नवलपरासीको त्रिवेणी धाम सहित मुलुकका हरेक नदी किनारमा लाग्ने मेला भर्न श्रद्धालुको घुइँचो लाग्छ। नेपालभित्र विविधता बोकेको यो पर्वले भारतीय समाजमा विभिन्न रूप बोकेको छ। उत्तर प्रदेशका गंगा नदी किनारामा कुम्भ मेला सुरु हुँदै गर्दा बिहारमा यो संक्रान्तिलाई तिल संक्रान्त र दही चिउरा भन्ने गरिन्छ। यस्तै कुमाउमा खिचडी संक्रान्त, घुकती त्यार, मकैरनी भनिँदा मेघालयमा पुसरात बंगाल प्रान्तमा पुस पर्व भन्ने गरिन्छ। यस्तै त्रिपुरामा हंगारी, कर्नाटकमा सुग्गी, आसाममा बिहु, पन्जाबमा लौरी भोगी, तमिलमा पोङ्गल, तेलेगुमा सुग्गी हुब्बा, तमिलनाडुमा जलिकट्टी भन्ने गरिन्छ। यस्तै मुसलमान बाहुल्य पाकिस्तानमा तिरमुरी र बंगलादेशमा सकररैन नामले यो संक्रान्तिलाई सम्बोधन गर्ने चलन छ। यति मात्र नभई विश्वभर जुलियन क्यालेन्डर मान्नेहरूका लागि मकर संक्रान्ति नयाँ वर्षको पहिलो दिन पनि हो। यही दिनदेखि सूर्य उत्तरायण हुने हुँदा जाडो कम हुँदै जाने र दिन लामो हुँदै जाने शास्त्रीय मान्यतालाई विज्ञानले पनि पुष्टि गरेको छ। उत्तरायणमा सूर्यको किरण पृथ्वीको उत्तरी गोलार्ध सोझो रूपमा पर्ने गर्छ, जसको कारण सूर्यको किरण पृथ्वीमा लामो समयसम्म पर्छ, जसको कारण दिन लामो हुने र रात छोटो हुँदै जाने गर्छ। यसको गति कम हुने हुँदा यसको प्रभाव बिस्तारै बढेर जान्छ। उत्तरायण कालमा पृथ्वीको उत्तरी गोलार्ध सूर्यको तर्फ झुक्ने गर्छ। यही कारण पनि मकर संक्रान्ति एउटा पर्व मात्र नभएर खगोलीय घटना हो, जसले समग्र प्राणी र वनस्पति जगतलाई प्रभाव पार्ने गर्छ।
पर्व समुदाय विशेष भए पनि माघ 1 गते कुनै न कुनै रूपमा देशभर उल्लास छाउने गरेको छ। काठमाडौँका टुडी खेलमा सबै समुदायका मानिस भेटिएका थिए। मकर संक्रान्ति पर्वलाई उनीहरूले कसरी लिएका छन् त, हेरौँ आजको आम आवाजमा।
हामी आफ्नो पुर्खाहरूको आशीर्वाद लिने हो, नुहाएर बिहान पूजासुजा गरेर अनि त्यसपछि आफ्नो परिवार पकाएर खाने हो।
हजुर, हाम्रो पनि त्यस्तै हो। माघे सङ्क्रान्तिमा आफ्नो कल्चरहरूको कपडाहरू लगाउने त्यही हो। सो खानेकुरोहरू यस्तो बनाएर मिठो मिठो खानाहरू बनाउने, राम्रो आफ्नो मान्छेहरू बटुल्ने त्यही हो।
हामीले चाहिँ सबै लड्डु सड्डु खाइ नुहाइ धुवाइ गरेर
नुहाइ गर्ने, तरुल खाने, खानेकुराहरू बनाउने, मिठाईहरू बनाउने, खाने खाएर अनि हिँड्ने, यस्तै गरी।
घिउहरू सबै जति थरी हुन्छ त्यो सबै।
हिजो नै हामी उसिनी राखेर आज खाने गर्छौँ। हिजै बनाएर परिवारहरू अनि आज खाने गर्छौँ।
घिउ चाकु खाइन्छ बिहानै उठेर, रोटी सेल त सबैले नै खाइ नै हाल्छ। त्यही माथि अब हाम्रो विशेष यो सुँगुरको मासु हुन्छ, अनि अब अलिकति आइरक भन्छ, रक्सी होइन, त्यो अलिअलि खाइन्छ, त्यसै गरी रमाइलो गरिन्छ।
आज बाली बास्नुभन्दा अगाडि नुहाइसकेर त्यसपछि अब जलसल हालेर भगवान्लाई, त्यसपछि आमा बुवासँग आशीर्वाद लिएर, अब हामी त यहाँ काठमाडौँमा छौँ, त्यस कारणले फोन मार्फत आशीर्वाद लिएर त्यसपछि त्यहाँबाट झाँकी र्यालीमा उपस्थित भयो। अब त्यही हो, आफ्नो थारू कम्युनिटीको परिकारहरू खाने अनि नाचगान गर्ने, रमाइलो गर्ने। अनि
यस्तै अब रमाइलोहरू खै के के गर्छ, त्यो चाहिँ अब हामीले त्यो मगर नयाँ वर्षको बेलामा चाहिँ यस्तो मगरले नै यस्तै गर्नुपर्छ, यसरी नै मेला लाग्छ भन्ने चाहिँ छैन। हामी आफ्नै तरिकाले मनाउँछौँ।
नाच्ने, गाउने, हेर्ने, आफू पनि नाच्ने, अरूलाई पनि नचाउने।
भनेपछि रमाइलो भइरहेको छ।
एकदमै रमाइलो। यो सङ्क्रान्तिमा माइत जाने, छोरी चेलीलाई, छोरी चेलीले बाबा आमालाई भेट्न जाने, मान्नेजनको आशीर्वाद लिने होइन, खाने, रमाइलो गर्ने, यस्तै नै हो।
हामी त यो अब चाखो सागो खाने एकदम, अब यो मगरको त अब धेरै अब खाने, आफ्नो बच्चा परिवार यसरी उ गर्ने, एकदम रमाइलो, धेरै रमाइलो तपाईँको हामीले त।
पर्व चेलीबेटी बोलाउने, दाजुभाइ जम्मा हुने, अनि फलफुल तरुलहरू सर्कन्नो खन्ने, मासु ल्याउने अनि खाने बोलाउने।
एकदम रमाइलो भइरहेछ। हिजोदेखिकै हामी त रमाइलो गरिरहेछौँ। हामी हुर्रा नाच्ने, देउसी भैलो खेल्ने, यस्तै भइरहेछ, गरिरहेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिमा देखिएको विकृति र विसङ्गतिलाई अन्त्य गर्दै अघि बढ्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले विगतका गलतीको सबैले समीक्षा गर्दै विकृति र विसङ्गतिलाई अन्त्य गर्नुपर्ने बताएका हुन्। कम्युनिस्ट पार्टीका नेताले पटक पटक मुलुक सञ्चालन गरे पनि जनता सन्तुष्ट हुन नसकेको उनको भनाइ छ। अध्यक्ष नेपालले आफ्नो पार्टीले बेठिक कुराको विरोध र सही कुराको समर्थन गर्दै न्यायको पक्षमा आवाज उठाउने जिकिर गरे।
बेठिक कुराको विरोध गर्छ, राम्रो कुरालाई प्रोत्साहित गर्छ र सबैमा यो विश्वास दिलाउँछ कि न्यायको पक्षमा आवाज उठाउनेहरू पनि छन्, निमुखाको आवाज बन्ने पार्टीहरू पनि छन्, इमान्दार असल चरित्रलाई प्रोत्साहन दिने पार्टीहरू पनि छन्।
अध्यक्ष नेपालले पञ्चायती व्यवस्था र राजतन्त्रका साथै ठूला ठूला द्वन्द्वहरू समाधान गरेकाले नेपालीहरूले आफूलाई कमजोर ठान्नुपर्ने अवस्था नरहेको धारणा राखे।
दशौं राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ यस वर्ष राष्ट्रिय योग दिवस मनाएको हो। मन्त्री परिषदको विक्रम सम्वत 2072 साउन 28 गतेको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गरी यसको संयोजन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई दिएको थियो। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्यको प्रस्तावमा मन्त्री परिषदले माघ 1 गतेलाई राष्ट्रिय योग दिवस घोषणा गरेको हो। राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा नेपाल प्रज्ञा प्रतिष्ठानमा योग दिवसको मूल कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर अघि बढ्न सके मुलुकलाई समृद्धितर्फ अघि बढाउन सकिने बताइन्। हरेक व्यक्ति आफै जागरुक हुनुपर्ने र त्यसका लागि योग अभ्यास जरुरी रहेको उनले बताइन्। योगका विषयमा पाठ्यक्रम बनाएपछि यसलाई कक्षा कोठा र विद्यार्थीसँग जोड्न बाँकी रहेको भन्दै मन्त्री भट्टराईले अब कक्षा कोठा र विद्यार्थीलाई समेत योगसँग जोड्ने गरी अघि बढ्ने संकल्प गरिन्।
हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यही शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गर्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ। जुन कुरा हिजो हाम्रो सभ्यता थियो, हाम्रो हिजो समाजको पर्याय थियो, हाम्रो देशको पहिचान थियो, तर बीचमा हामीले त्यसलाई समात्न सकेका थिएनौँ।
त्यस्तै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले योग शिक्षालाई प्रभावकारी बनाउँदै यसलाई प्रभावकारी रूपमा लागू गर्ने गरी अघि बढ्नुपर्ने धारणा राखे। उनले नयाँ स्वास्थ्य संस्थाको जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थालाई व्यवस्थित गर्नेमा ध्यान केन्द्रित गरेको बताए।
स्वास्थ्य संस्थाको नयाँ जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्ने विषय पहिलो प्राथमिकतामा पर्नुपर्छ। त्यसका लागि 5 तहका अस्पताल मध्ये कुनै एउटा तहको अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा हामीले डेडिकेटेड निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पताल यो हो भनेर भन्न जरुरी छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले संयुक्त राष्ट्रसंघको 69औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गरेका थिए। सो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्रका स्थायी सदस्य राष्ट्रले समर्थन गरेका थिए।
काठमाडौँको तारकेश्वर नगरपालिकामा मेयरदेखि नापी कार्यालयका कर्मचारीसम्मको मिलेमतोमा व्यक्तिको जग्गा कब्जा गरेको भेटिएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 5 गोलढुङ्गा स्थित नाखन टोलमा रहेको काठमाडौँको 16 महिपी बस्ने सावित्री पोखरेलको जग्गामा सधियार उत्तम सिमखडा सहितको केही व्यक्तिहरूले जग्गा मिचेर टहरा बनाएको पीडितको आरोप छ। आफूमाथि अन्याय गरेको भन्दै प्राइम टिभी आइपुगेकी पोखरेलले ती व्यक्तिले शक्तिकै आडमा आफूमाथि अन्याय गरेको बताएकी छिन्। काठमाडौँ जिल्ला गोलढुङ्गा स्थित साबिक सिट नम्बरको 4 क को कित्ता 256 र 259 कित्ताको पश्चिमतर्फको पोखरेलको 2 आना जग्गा सहित सरकारी बाटो समेत मिचेको उनको आरोप छ।
तपाईँको जग्गा कसले खाइदियो?
मेरो जग्गा चाहिँ उत्तम सिंहडाले खाइदिनु भयो।
को हो उत्तम सिंहगढा भनेको?
उत्तम सिंहडा भनेको धादिङको हुनुहुन्छ, अहिले चाहिँ तारकेश्वर नगरपालिका 5 मा बस्नुहुन्छ। उहाँ चाहिँ अलिकति पहुँचवाला मान्छे हो भन्नुभयो अनि त्यसपछि उहाँले चाहिँ अलिकति पहुँचको भरमा मेरो जग्गा खाइदिनु भयो र सार्वजनिक बाटो पनि टहरा बनाइदिनु भयो, बाटोमा पनि।
नापी नक्साले के भन्छ?
जस्तो उत्तम सिंहखोडाले सार्वजनिक जग्गा पनि दुरुपयोग गर्यो
उसको नापी नक्साले पुग्छ?
हजुर,
र तपाईँको जग्गामा पनि उसले के गर्यो? ठ्याक्कै टहरा बनायो।
टहरा बनाइदिनु भयो।
एकल महिला रहेकी पोखरेलले आफ्नो जग्गा मिचिएको बारे तारकेश्वर नगरपालिकाका नगर प्रमुखदेखि सबै ठाउँमा पुग्दा पनि सहयोग नपाएको गुनासो गरेकी छिन्। मिचिएको जग्गा खाली गराउन जिल्ला प्रशासन कार्यालय काठमाडौँले तारकेश्वर नगरपालिकालाई पत्राचार गरे पनि नगरपालिकाले बेवास्ता गरेको भन्दै आफूमाथि अन्याय भएको ती महिलाको भनाइ छ।
मनमैजु नापीले भन्नुहुन्छ, नक्सा बमोजिम रेखाङ्कन गरी जमिनमा चिनो लगाउँदा निवेदकको जमिनमा अर्को व्यक्तिले केही भागमा टहरा बनाई भोग चलन गरेको देखिन्छ। नक्सामा निवेदकको किता नम्बर 259 को पश्चिमतर्फ बाटो देखिन्छ भनेर उहाँले यति रिपोर्ट दिइसकेपछि यो रिपोर्ट लिएर गएर म जिल्ला प्रशासन गएँ। जिल्ला प्रशासनबाट भन्नुभयो कि अब त्यसो भए सार्वजनिक बाटो चाहिँ खोलिदिनु भनेर तारकेश्वर नगरपालिकालाई चिठी दिनुभएको छ। तारकेश्वर नगरपालिकालाई चिठी दिइसकेपछि तारकेश्वर नगरपालिकाले फेरि मलाई अदालत जानु भनेर अनुरोध गर्नुभयो। मलाई अरू केही चाहिएन, मलाई सार्वजनिक बाटो जहाँको तहीँ खोलाइदिनु पर्यो, मैले न्याय पाउनु पर्यो, सार्वजनिक बाटोमा बनाएको टहरा खोलिदिनु पर्यो। म रुँदै रुँदै धेरै एक वर्ष बढी भइसक्यो म यो पेपरहरू लिएर हिँडै हिँडेछु, सबै ठाउँमा गएँ, सबैले न्याय मागेँ, कहीँबाट मैले न्याय पाइनँ।
सँगै रहेका सधियार सिमखडा नेपाली कंग्रेसका नेता समेत हुन्। उनीसँगै सधियार अमर दुलाल र राजु अधिकारीले नगर प्रमुख, उपप्रमुख सहित मालपोत र नापी कार्यालयसँग मिलेमतो गरेर जग्गा हडपेको उनको आरोप छ। नगरपालिकाले भने यसबारेमा नगरपालिकाको न्यायिक समितिले यसबारे निर्णय गर्न नसकेकोले अदालत जाने निर्णय गरेर ती महिलाको उजुरीमाथि आदेश दिएको बताएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
पछिल्लो समय खाद्यान्नदेखि दैनिक उपभोग्य वस्तुमा अचाक्ली महँगी बढ्दै जाँदा उपभोक्ता मारमा परेका छन्। राष्ट्र बैंकको तथ्याङ्कले नै चालु आर्थिक वर्षको सुरुदेखि नै वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति अर्थात् महँगी निरन्तर बढिरहेको देखाएको छ। व्यवसायीले निर्माण सामग्रीमा समेत मूल्य वृद्धि गर्ने चेतावनी दिइरहँदा सरकार भने मूकदर्शक बनिरहेको छ।
गत आर्थिक वर्षमा केही नियन्त्रणमा देखिएको मूल्य वृद्धि चालु आर्थिक वर्षको दोस्रो त्रैमासदेखि पुनः बढ्न थालेको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्ष 2081-82 को मंसिरमा वार्षिक उपभोक्ता मुद्रास्फीति 14 महिना यताकै उच्च पुगेको छ। 2081 मंसिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.05% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा 4.10% रहेको मूल्य वृद्धि पाँचौं महिनासम्म आइपुग्दा 6.05% पुगेको हो। चालु आर्थिक वर्षको मंसिर महिनासम्म खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 9.99% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.92% रहेको छ। त्यस्तै खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क 43.05%, दाल तथा गेडागुडीको 10.66%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.70% र घिउ तथा तेलको 9.39%ले बढेको छ। मरमसला उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क 1.18% र चिनी तथा चिनीजन्य पदार्थको 0.83%ले घटेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको सुरुवाती महिनाहरूको तुलनामा मंसिरसम्म आइपुग्दा महँगी 1.95%ले बढेको छ। यसरी दिनानुदिन आम उपभोक्ता मर्ने गरी महँगी बढिरहँदा जनताले सरकार भएको महसुस गर्न पाएका छैनन्।
होइन, हाम्रो सरकारै कहाँ छ? सरकारै त्यो छ जस्तो हामी सर्वसाधारण लाग्दैन, किनभने उहाँहरू एड्रेस छैन। उहाँहरू आफ्नो सेफ ल्यान्डिङ मात्रै कसरी गर्ने, आफूलाई सेफ कसरी राख्ने र कसरी सरकारलाई चाहिँ उहाँहरूले आफूले आफूमा सरकारमा लिएर जाने अनि कसरी सेफ हुने, यो भ्रष्टाचारी केसहरू आफूले गर्नुभएको छ। उहाँहरूले आफ्नै केसहरू कसरी सेभ गर्ने मात्रै छ। हामीमा कहाँ सोच्नु भएको छ उहाँहरूले? यथार्थ कुरा हो यो।
दैनिक उपभोग्य वस्तु त्यसमा पनि खाद्यान्नमा यसरी मूल्य वृद्धि भइरहेको छ कि खुद्रा व्यापारी समेत सरकारको तर्फबाट प्रभावकारी अनुगमन हुन नसकेको स्वीकार्छन्।
पहिला वर्षैपछि महँगी बढेको बढै छ, घट्ने त कुरै छैन। एकचोटि बढेपछि तपाईँको अब 100मा अब 110-20 भयो भने त घटेर फेरि 10मा आउँछ। बढेपछि घट्ने घटे जस्तो देखिने, तर त्यति साह्रो घटेको चाहिँ हुँदैन। त्यो एक वर्षमा धेरै महिनै पछि अनुमान भयो ठाउँ ठाउँमा किन यसरी बढ्यो, त्यसको पनि अब राम्रो तरिकाले अनुसन्धान गरेर किन बढ्यो, के कारणले बढ्यो होइन।
चालु आर्थिक वर्षको बजेट ल्याउँदै गर्दा सरकारले यसपटक मूल्य वृद्धिलाई न्यून राख्ने भने पनि खाद्यान्नमा 3 गुणा बढी मूल्य वृद्धि भएको छ। उपभोक्ता अधिकार कर्मीका अनुसार चामलमा 3 गुणा, अण्डामा 3 गुणा, मासुमा 1.5 गुणा मूल्य वृद्धि भएको छ भने गिटी, बालुवा, सिमेन्ट जस्ता निर्माण सामग्रीमा समेत अचाक्ली मूल्य वृद्धि भएको छ। उद्योगी व्यवसायीले निर्माण सामग्रीमा अझ मूल्य बढाउने चेतावनी दिइरहँदा सरकार कानमा तेल हालेर बसेको छ।
यो सरकार आम उपभोक्ता हितको लागि होइन, लोक कल्याणकारी राज्य स्थापनाको लागि होइन, कालाबजारी गर्ने मुनाफाखोरहरू, तस्करहरू, बिचौलियाहरूको संरक्षणको लागि यो सरकार बनेको हो भनेर अब किन नभन्ने? सरकार आम उपभोक्ताको पक्षमा उभिँदैन भने हामी यो सरकारको पक्षमा उभिनुको अर्थ के?
उद्योगी व्यवसायीको दादागिरी, डकैती चलिरहँदा, आम उपभोक्ता शोषणमा परिरहँदा सरकारको कहीँ उपस्थिति छैन। कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐनको दफा 3 मा लागत मूल्य जोडेर जम्मा 20% नाफा लिन पाउने व्यवस्था रहेकामा सो दफा नै खारेज गरेर जति पनि मुनाफा खान सक्ने वातावरण सरकारले नै बनाइदिएको छ। सरकार आफै कालोबजारी तथा बिचौलियालाई रिझाउन तल्लीन हुँदा आम उपभोक्ता चरम मारमा परिरहेका छन्।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:55 सूर्योदय भयो भने साँझ 5:30 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:55 सूर्योदय र साँझ 5:31 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। अब खेलकुद समाचार।
जय ट्रफी एलिट कपको फाइनलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब भिडिरहेका छन्। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पुलिसले पहिलो दिनको खेल समाप्त हुँदा 2 विकेट क्षतिमा 85 रन बनाएको छ। वर्षाका कारण आजको खेल दिउँसो मात्र सुरु भएको थियो। पुलिसले पहिलो खेलमै ओपनर दिलीप नाथलाई गुमाए पनि अर्का ओपनर कुशल भुर्तेलले संकट टार्न सफल भए। भुर्तेलले 51 बलमा अर्धशतक पूरा गरेर पहिलो दिनको खेल सकिँदा not out रहेका छन्। तेस्रो नम्बरमा आएका अमित श्रेष्ठ 39 बलमा 20 रन बनाएर आउट भए। क्रेजमा भुर्तेललाई अर्जुन साउदले साथ दिइरहेका छन्। आर्मीका लागि सोमपाल कामी र शहाब आलमले एक एक विकेट लिएका छन्। जय ट्रफीको फाइनल 3 दिवसीय हुनेछ। पहिलो दिन आज वर्षाका कारण खेल ढिला सुरु हुँदा 17 ओभरको खेल मात्रै सम्भव भयो।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश रोकेपछि राजनीति पुनः तरङ्गित। गलत नियतले सरकारले अध्यादेश ल्याएको विपक्षीको आरोप, सत्तापक्ष रक्षात्मक।
विभिन्न समुदायले आफ्नो प्रचलन अनुसार मनाए मकर संक्रान्ति। काठमाडौँको टुडी खेलमा रौनक। सूर्य उतारण हुँदा आजदेखि जाडो घट्ने र दिन लामो हुँदै जाने।
गत आर्थिक वर्ष नियन्त्रणमा रहेको मूल्य वृद्धि चालु आर्थिक वर्षमा आक्रामक। बजार मूल्य 14 महिना यताकै उच्च। उपभोग्य वस्तुदेखि निर्माण सामग्रीसम्म छोइ नसक्नु।
गाजामा युद्धविराम गर्न इजरायल र हमास सहमति निकट। निर्णायक वार्ता कतारमा जारी। युद्ध अन्त्य गरी जस लिन अमेरिकी राष्ट्रपति बाइडेन सक्रिय।
र भारतमा जारी प्रथम खो खो विश्वकपको महिलातर्फ नेपाललाई एकै दिन दुई सफलता। भुटान र जर्मनीमाथि शानदार जित दर्ता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।